2072 सालमा जिल्लाका सबै नागरिक पढ्न लेख्न सक्ने भए भन्दै तामझामका साथ दाङलाई पूर्ण साक्षर जिल्ला घोषणा गरियो। भनियो दाङका 15 देखि 60 वर्ष उमेरका 96.8% नागरिक साक्षर भए। तर 2 वर्षपछि सरकारको त्यो बदमासी पर्दाफास भयो। दाङको सुविधा सम्पन्न तुलसीपुर उपमहानगरपालिकामा यतिखेर 3 महिने प्रौढ शिक्षा सुरु भएको छ, जहाँ सरकारले साक्षर घोषणा गरिसकेका आमाहरू सावा अक्षर चिन्दैछन्। 60 वर्षीय देवरूपा केसी सरकारको नजरमा साक्षर हुन्, तर उनले भर्खर सावा अक्षर सिक्दैछिन्।
पर लाग्यो कि के हो के हो, रहरै लाग्यो भनौँ। सबले लेख्दा हामीले लेप्ची लाउँदा अलि हामीलाई पनि लाज त भोग्यो।
स्थानीय 65 वर्षीय देवा कुमारी उपाध्याय उनी पनि सरकारको नजरमा साक्षर नै हुन्। देवा कुमारीको छोरी कक्षा 12 मा पढ्छिन्। सम्झिन्छन् छोरीसँगै पढ्न पाएको भए यतिखेर एसएलसी पास गरिसक्थे।
त्यो छोरीले 12 क्लास पास गर्दाखेरि हरे राम, त्यस दिनबाट स्कुल गएको भए पनि त मैले अहिले केही न केही यदि 12 गर्दा मैले एसएलसी गर्ने रहेछु नि भगवान् भन्ने मलाई आयो।
तुलसीपुर आसपासका 33 जना महिला प्रौढ शिक्षा कक्षाका विद्यार्थी हुन्। प्रौढ शिक्षा सञ्चालन गर्नुको उद्देश्य सरकारले झैं साक्षर जिल्ला घोषणा गर्नु छैन। 33 जना महिलाहरूको शिक्षिका हुन् सरस्वती भण्डारी। उनी भन्छन् सावा अक्षर चिनाउनु सके पनि ठूलो उपलब्धि हुनेछ।
क खदेखि ल्याएर अब नाम नलेख्नेहरू हुनुहुन्छ, क खदेखि ल्याएर अब अ आ इ अनि त्यस्तै एबिसिडी नाम लेख्न सर्वप्रथम त क ख सिकाएर नै नाम लेख्न सिकाउने।
धेरै जस्ता नपढ्या।
दाङ पूर्ण साक्षर जिल्ला घोषणा भएको सबैलाई थाहा छ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष नवराज लामिछाने पनि यो कुरा स्वीकार्छन्। तर साक्षर जिल्लामा प्रौढ शिक्षा उनका लागि लाजको विषय बन्यो।
घरैभित्र वडा नम्बर 6 भित्रै बोट लगाउँ यो दशा छ भने बर्बाद भयो, यसलाई त लुकाउनुपर्छ, लाज हुन्छ भनेर होइन, त्यस्तो नभन्नुहोस्, पक्कै हुनुलाई नभए पनि सिकाउने हो। तर साक्षरता भनेर क ख पढ्ने जमाना छैन, लेख्ने त सिक्नै पर्ला, तर जीवन उपयोगी शिक्षा सिकाउँ भनेर आज जीवन उपयोगी शिक्षाको रूपमा तपाईँहरूलाई यो कार्यक्रमको रूपमा सुरुवात गरेको छ।
सरकार जनस्तरमा सामान्य काम गर्न पनि अरूकै सहायता अनिवार्य ठान्छ। सरकारलाई सहायता प्रदान गर्ने गैर सरकारी संस्था आफ्नै स्वार्थमा लिप्त छन्। तिनै गैर सरकारी संस्थाको उक्साहटमा सरकार निर्णय समेत गर्दछ। दाङलाई हचुवाकै भरमा पूर्ण साक्षर जिल्ला घोषणा गरिनु यसकै उदाहरण हो। न्यूज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।